हिन्दू र बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ चार धाम मध्येको एक धामका रूपमा पनि परिचित छ। यही मुक्तिनाथको शिरमा भगवान विष्णुले खाना पकाएर भोजन गर्ने ठाउँ पनि रहेको छ। मुस्ताङको वारागुङ मुक्तिक्षेत्र-१ मुक्तिनाथ मन्दिरको शिरमा भगवान विष्णुले भोजन गर्ने ठाउँ अनौठो विष्णु चुलो अवस्थित छ। मुक्तिनाथ मन्दिरबाट उत्तर पूर्वको मनाङ-मुस्ताङ थोरङ फेदीको केही तल 4100 मिटरको उचाइमा विष्णु चुलो रहेको छ। पौराणिक कालमा मुक्तिनाथ मन्दिरमाथिको अग्लो विशाल पर्वतमालामा अवस्थित शालग्राम ढुङ्गा जस्तै देखिने विष्णु चुलोमा भगवान विष्णुले खाना पकाएर खाने गरेको धार्मिक किंवदन्ती रहेको छ। उक्त स्थानमा अरू धेरै ससाना पत्थर रूपी ढुङ्गाहरूमा विष्णु चुलोको आकृतिहरू देख्न सकिन्छ। मुक्तिनाथ क्षेत्रको पर्वतमालामा अवस्थित विष्णु चुलोमा भगवान विष्णुले तपस्या गर्दा खाना पकाएर खाने गरेको धार्मिक जनविश्वास रहेको मुक्तिनाथ विकास समितिका व्यवस्थापक दिनेश भूषालले जानकारी दिनुभयो। पौराणिक मान्यता अनुसार उक्त विष्णु चुलो रहेको स्थानमा बसेर भगवान विष्णुले तपस्या गरी बसेको भन्ने भनाइ छ। पौराणिक कालमा विष्णु भगवान तपस्यामा लीन हुँदा ब्रह्माजीले विष्णु चुलोमा खीर पकाएर भगवान र अन्य देवीदेवतालाई खुवाएको धार्मिक जनविश्वास रहेको व्यवस्थापक भूषालले बताउनुभयो। उहाँका अनुसार ब्रह्माजीले विष्णु भगवानलाई खीर पकाएर भोजन गराएको स्थान विष्णु चुलोभन्दा केही तल मुक्तिनाथ परिसरको ज्वालामै रहेको स्थानमा पर्दछ। यसैका कारण ज्वालामै रहेको माटो सुँघ्दा खीर जस्तो बास्ना आउने गरेको व्यवस्थापक भूषालको भनाइ छ। भगवान विष्णु तपस्या गरी बसेको स्थानमा रहेको विष्णु चुलो दुरुस्तै कालो शालिग्राम ढुङ्गामा कुदिएको जस्तो आकृतिको छ। विष्णु चुलोको आकार करिब 3 फिट लम्बाइ र 1 फिट चौडाइको छ। चुलोको उचाइ पनि करिब 1 फिट बढी छ। यो चुलो भगवान विष्णुको शक्तिबाट प्राकृतिक रूपमा उत्पत्ति भएको बताइन्छ। विष्णु चुलो ढुङ्गामा खानेकुरा पकाउने ठाउँ, अचार पिस्ने ठाउँ, डाडु पन्यु र दाबिलो आदि राख्ने ठाउँ लगायत विभिन्न आकृतिहरू अवलोकन गर्न सकिन्छ। हिन्दू धर्मशास्त्रमा उक्त स्थानमा अवस्थित विष्णु चुलोलाई भगवान विष्णुले तपस्या गर्दा खानेकुरा पकाएर खाने गरेको उल्लेख गरिए पनि बौद्ध मार्गीहरूले उक्त कालो ढुङ्गामा रहेको चुलो आकृतिको ढुङ्गालाई फरक ढङ्गले अर्थ्याउने गरेको पाइन्छ। यहाँका स्थानीय बौद्ध मार्गीहरूका अनुसार मुक्तिनाथ मन्दिरको शिरमा रहेको उक्त विष्णु चुलोलाई स्थानीय भाषामा आमा झ्यातङ धोङबु भन्ने गरेको पाइएको छ। वारागुङ मुक्तिक्षेत्र गाउँपालिका अध्यक्ष रिन्जित नामगेल गुरुङका अनुसार मुक्तिनाथ पर्वतमालामा अवस्थित विष्णु चुलोलाई बौद्ध मार्गीहरूले आमा झ्याङतङ धोङबु भन्ने गरिएको बताउनुभयो। गुरु पद्मसम्भव अर्थात् गुरु रिम्पोछेले ध्यान साधना गर्ने बेलामा खाना पकाएर खानका लागि उक्त ढुङ्गालाई चुलोको रूपमा प्रयोग गरेको अध्यक्ष गुरुङको भनाइ छ।
म चाहिँ अब बुद्ध धर्मको मान्यता अनुसार चाहिँ यो हाम्रो यो अगाडि देखिरहेको मन्दिरभित्रमा एउटा ढुङ्गामा विभिन्न आकृति छ हैन। हाम्रो बुद्ध धर्ममा चाहिँ गुरु रिम्पोछे भन्छौँ। अब सबैले चिन्ने गरे चाहिँ गुरु पद्मसम्भव। गुरु पद्मसम्भवको यहाँ चाहिँ उहाँ चाहिँ भनौँ न अब यो ध्यान गर्न आउने क्रममा एउटा ढुङ्गाबाट निर्मित आफसे आफ चाहिँ प्राकृतिक रूपमा चाहिँ निर्माण भएको ढुङ्गामा तीन मुखे चुलो पनि छ। यतापट्टि अर्को हाम्रो डाडु छ, डाडु पन्यु र डाडु पन्यु र दाबिलोहरू राख्ने ठाउँ भनेर पनि छ। अनि त्यो कथन अनुसार चाहिँ बुद्ध धर्ममा चाहिँ पद्मसम्भवले यहाँ चाहिँ आफ्नो चाहिँ आहारा अथवा चिया अथवा खाना चाहिँ पकाएर खानुहुने ठाउँ भनेर चाहिँ चिनिन्छ क्या। हाम्रो भाषामा चाहिँ यसलाई चाहिँ स्थानीय भाषामा आमा झतङ धोमो भनेर भनिन्छ।
यसैगरी घरपछोङ गाउँपालिका अध्यक्ष मोहन सिंह लालचनले जोमसोमदेखि तल्लो क्षेत्रका थकाली समुदायले उक्त स्थानको विष्णु चुलोलाई स्थानीय भाषामा कोदो झ्योदो भन्ने गरेको बताउनुभयो। उहाँ भन्नुहुन्छ, हामी बाल्यकालमा पनि यहाँ आएर चुलो हेर्ने गरेका थियौँ, साथीभाइहरूलाई पनि कोदो झ्योदो जाउँ भन्ने गर्थ्यौँ, उहाँले भन्नुभयो।
हामीले चाहिँ हाम्रो तल्लो भेगको भनौँ न, हाम्रो थकालीले चाहिँ के भन्छ, अब हुन त विष्णु भगवान् पनि भनिन्छ, उहाँले अब आफ्नो आफ्नो वर छ, अर्थ त एउटै चुलै हो कि भन्ने। हामीले पनि कोदो झेदो भन्छ, हामीले चाहिँ के कोदो झेदो भन्छ, कोदो भनेको चाहिँ अलिकति मिलेको, झेदो भन्छ तिन खण्ड भएको के, त्यसलाई भएबाट हामीले चाहिँ कोदो झेदो भन्छ। अनि डाडु पनि छ, हामी नि बच्चाको त्यसले कोदो झेदो जाने भने आउँथ्यो, मुन्दा नआउने बेला यहाँ आउँथ्यो क्या हामी यहाँ। त्यही हो हामीले खास त अर्थ सबै चुलै हो, तर मान्यता फरक विष्णु भगवान्को अब पद्मसम्भवको गुरु रिम्पोछे त्यही हो।
पद्मसम्भव गुरु रिम्पोछे।
हिन्दू तथा बौद्ध धर्म अनुसार फरक फरक धारणा रहे पनि पवित्र मुक्तिनाथ पर्वतमालामा अवस्थित विष्णु चुलोलाई व्यवस्थित र आवश्यक प्रचार प्रसार गर्न सकिएमा धार्मिक पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने छ। वर्षेनी लाखौँ लाख धार्मिक पर्यटक मुक्तिनाथ दर्शन गर्न जाने गरे पनि विष्णु चुलोको बारेमा जानकारी नहुँदा उक्त स्थान गुमनाम जस्तै रहेको छ। मुक्तिनाथ मन्दिरबाट आधा घण्टाको पैदल दूरीमा सहज पुग्न सकिने उक्त स्थानको विष्णु चुल्हो रहेको स्थानमा मन्दिर स्थापना गरिएको छ। मन्दिरभित्र रहेको चुल्होमा आकल झुकल स्थानीयहरूले कहिलेकाहीँ दर्शन र पूजा गर्ने गर्दछन्। विष्णु चुल्हो रहेको स्थानमा एकजना साधुले नियमित पूजा अर्चना भने गर्ने गरेका छन्।